सबैजनामा। आज चाहिँ हामी श्रम संस्कृति पार्क आएको। छोराले देखेको छैन, छोरालाई लिएर आएको। धन्न अहिले ठिक्क हामी ठिक्कको टाइममा आएछौँ कि। अहिले हाम्रो दिउँसोको 3 बजेर 9 मिनट गयो। यतिखेर चाहिँ एकदम घाम पनि छैन, कस्तो राम्रो छ। अब हामी आज श्रम संस्कृति पार्क डुल्ने हो। अनि हजुरहरू सबै चाहिँ यो एसएनबी च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अनि मेरो यो सिम्पल तरिकाले खिचेको भिडियोहरू हेरिदिनु होला। हेर्नु न कति राम्रो छ। यो चाहिँ सरस्वती खोलाको यो डाँडामा सबै बनाएको कि, कस्तो राम्रो छ त। आज चाहिँ म चाहिँ धेरैचोटि भन्दा 3 चोटि पो भइसक्यो होला म आएको त। यो टेम्पोहरू सबै यसरी पाउँछ। आएको त धेरै भइसक्यो, तर कति ठाउँहरू नयाँ नयाँ बनाएको छ, गएको छुइनँ। अब आज चाहिँ त्यहाँ पनि जान्छु। राम्रो छ। टेम्पो चाहिँ मजाले पाउँछ। डाँडा छ, डाँडाको खोला, अहिले खोला सुकिरहेछ, अहिले पानी छैन नि त। अब पानी पर्न थालेपछि खोला पनि मजाको हुन्छ। खोलाभरि यो हाम्रो अर्को मेयर, अहिले त माननीयज्यू हुनुभएको छ, उहाँको हर्क साम्पाङज्यूको अगुवाईमा भएको यो विकास हो हाम्रो धरानको। एकदम राम्रो। अहिले त यति धेरै मान्छेहरू आउनुहुन्छ, राम्रो छ। अनि हामी पनि प्राउड फिल गर्छौँ धराने भएर। ल हेरिदिनु होला है। ल डाँडामा बनाएको सबै कस्तो राम्रो बनाएको। यो ठाउँमा चाहिँ गर्छन्, यो अहिले यो नयाँ बनाएको हो। यहाँ अझ यतातिर यो साइडमा चाहिँ हामी गएको छैनौँ। आज चाहिँ यो ठाउँमा पनि जाने। यो वृद्धहरूलाई भनेर भने जस्तो लाग्यो, यहाँ पनि जाने अहिले। हामी सबै परिवार आएको छौँ, बाबा अगाडि हुनुहुन्छ। हजुर पहिलोचोटि है छोरा?
होला।
कस्तो राम्रो छ यो साइड त हामी गएकै थिएन नि त। हामी सबैजना आएको छौँ आज। हाम्रो नानी छ सानो बुहारी नानी, मेरो बाबा श्री। हाई बाबा, daddy, I love you daddy, I love you.
Love you.
अनि हामी आज मान्छे धेरै छ जस्तो छ आज है, तर पनि ठिक्कको मौसम भयो है ड्याडी यतिखेर आएर क्या। हामी अलिक चाँडो आएको भए चाहिँ गाह्रो हुन्थ्यो, अहिले यस्तो राम्रो भएको छ, वाउ। तर मैले डर्छु भनेर अहिले विन्ड चिटर चाहिँ लगाएको छु, डर्छ भनेर क्या, घाम पुरा डरिसकेँ म त, त्यही भएर बेसी डुलेर क्या। ल किप वाचिङ प्लिज। हामी चाहिँ भित्र पस्दैछौँ। यहाँ धेरै फुलहरू छ, मान्छे टन्नै हुनुहुन्छ। मान्छेहरू यसरी बनाएको छ। Look at that. कस्तो राम्रो। ऊ माथि धरान लेखेको छ। सबै यो उमा बनाएको यो चाहिँ यो खोलाको तीरमा हाम्रो माननीय हर्क साम्पाङज्यूको अगुवाईमा यो सबै बनाएको हो। एकदम राम्रो छ। यति धेरै मान्छे रहेछ आज त।
यहाँ हेर नानी। हेर्ने चुप लाग्नु त्यहाँ बस, सिधा उभो त यता।
कस्तो राम्रो। श्रम संस्कृति पार्क। यहाँ पनि माथि जानु पाउनु, यहाँ माथि जानु सकिँदैन नि त, गाह्रो हुन्छ माथि जानु। पर बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। कति ठाउँ त गएकै छैन हामी। कस्तो गाउँ हाम्रो मान्छे। श्रम संस्कृति पार्कमा फेरि पर पर्सन टिकट लाग्छ 20 रुपियाँ। तर ठिकै हो यो त, 20 रुपियाँ कति पनि होइन। बच्चा र वृद्धहरूको चाहिँ लाग्दैन। हामीहरूले चाहिँ 20 रुपियाँ पर पर्सन तिर्यौँ, चारजनाको 80 रुपियाँ।
ड्याडी हजुरले त पहिला आउनुभएको कतिचोटि आउनुभएको थियो? दुई तिनचोटि त भइसक्यो, तिन चारचोटि नै भयो होला। तर यो अहिले गोर्खा पार्क भएपछि चाहिँ आउनुभएको छैन होला नि ड्याडी? अनि गोर्खा पार्क चाहिँ अस्ति हामी विन्टरमा आएको बेला आएको थियौँ। अहिले चाहिँ मान्छे कति धेरै क्या, अहिले छुट्टी चलेर पनि होला यति धेरै मान्छे हुनुहुन्छ, सबै एजको हुनुहुन्छ। हर्क साम्पाङ सरको मूर्ति त्यहाँ छ। जय हर्क साम्पाङ, श्रम संस्कृति मानव। कस्तो राम्रो बनाएको, कति अल the Gorkhas यहाँनिर नयाँ बनाएको हो। कस्तो राम्रो छ यो चाहिँ। यो चाहिँ हाम्रो बाबाले हेर्नु पाउनु भएको थिएन, त्यही भएर लिएर आएको। कस्तो राम्रो क्या, कस्तो राम्रो छ, राम्रो बनाएको छ क्या। त्यो चाहिँ हाम्रो पार्कभित्र छिर्दैछौँ। यहाँ हाम्रो सेजल चाहिँ गलिसकेको, तिमी गर्मी भयो? अघि दिउँसो आएको भए त झन् गर्मीले कस्तो हुन्थ्यो। अहिले त ठिक, अहिले ठिक छ। अहिले
केबाट बनाएको यो चाहिँ?
स्टोन होला नि, के के हो
अनि यो चाहिँ होइन, कसरी यसरी डिटेल यसरी
त्यो कलरहरू गरेको। अहिले त कस्तो के अरे यति शीतल नि, हामी 12-1 बजी आएको भए त उल्टी आउनु खोज्यो। के भएर बस। यहाँ पानी छ, यहाँ यो पानी खानु मिल्छ, एकदम राम्रो पानी आउँछ। कस्तो राम्रो बनाएको छ। You can use also glass पनि रहेछ, ग्लास पनि युज गर्नु मिल्ने रहेछ।
हातले नै खान्छ।
होइन, ग्लास पनि छ। You can use go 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 go.
हातले नै ग्यास त सफा गरेको
म जानु त। कस्तो राम्रो त्यो पार्क हो क्या।
धरान हो, त्यहाँदेखि पछि धरान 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 भयो। त्यसैको नाममा
त्यसरी नाम चाहिँ
यहाँबाट उत्पन्न भएको क्या आर्य भन्ने।
यहाँबाट चाहिँ नाम रहेको भनेको। ड्याडी कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो? राम्रो छ नि। हाम्रो धरानमा हर्क साम्पाङज्यूको अगुवाईमा यति भएकै हो नि होइन?
ठिकै छ।
माननीय हर्क साम्पाङ, जय माटो, जय संस्कृति, जय श्रम के अरे ड्याडी संस्कृति। महन्त क्षेत्र यहाँदेखि माथि डाँडामा चाहिँ, हाम्रो माथि डाँडामा चाहिँ बुद्ध मूर्ति छ। यो बाटो जानु त अर्को सिँढीबाट पनि छ, तर हामी चाहिँ यो बाटो गएको थियौँ लास्ट टाइम आउँदा। आउँदा माथि महन्त क्षेत्र भन्छ, पिस छ त्यहाँ। हाम्रो नेपालको झन्डा, चन्द्र सूर्य अङ्कित हर्क पार्क, श्रम चौतारी, म हुँ श्रमदाता।
के चाहिँ पोथ्याउनु त नि?
एकदम राम्रो छ। एकचोटि चाहिँ आउनै पर्छ, एकचोटि होइन दुई तिनचोटि आउँदा नि हुन्छ। म त धेरैचोटि आइसकेँ। यस्तो राम्रो छ। अहिले चाहिँ हाम्रो यतिखेर हामी 3 बजीतिर आएको। यति राम्रो भयो, यति राम्रो भयो वेदर।
म बजाउनु।
ल आउनु बजाउनु।
तल छ, यहाँ चाहिँ
ल
यो कहाँ लगाएको नि?
यहाँ आऊ त बजाउ सुभाषिस, ल सुभाषिस बजाउने होइन, बजाउनु ल। त्यो त लाउनु पर्दैन। ल ल बज्छ, बज्दैन लुगामा। अँ ढङ्क ढङ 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 ढङ। बादललाई पनि बिचरा त्यो रुखमा केही छैन। हामी श्रम संस्कृति पार्कबाट निस्केको अहिले चाहिँ अब अर्को साइडमा जाने। हाम्रो नानीले हेरिरहेछ। मङ्की मेरो साथी भन्नु, मङ्की मेरो साथी भन्नु।
ड्याडी श्रम संस्कृति पार्कबाट निस्किँदै हुनुहुन्छ। अब अर्को साइड जाने, उता स्टोनहरूको ढुङ्गाहरूको मात्र बनाएको रहेछ, त्यतातिर जान्छौँ कि अर्को साइड पनि बनाएको छ, धेरै ठाउँ छ। अनि हजुरहरूलाई चाहिँ सबैलाई इन्भिटेसन छ है, धरान आएर हाम्रो यहाँ श्रम संस्कृति पार्कमा पनि आइदिनु होला। SDS rock garden सचेत धराने समूहमा अब हामी इन्ट्री गर्दैछौँ। यो श्रम संस्कृति पार्ककै बाटो यतापट्टि, तर हामी यसको चाहिँ कति हामीले पर पर्सन 35 रुपियाँ तिर्न पर्यो। यसमा चाहिँ के रहेछ, यसमा ऊ त्यो हाम्रो रोज गार्डन पनि छ। रोज गार्डन र यो गार्डनको चाहिँ एकैचोटि काट्दो रहेछ पैसा। ठिकै छ। अब त्यो त्यहाँ यहाँको मर्मत सम्भार अझै डेभलप विकासको लागि हो, त्यही भएर यतिको चाहिँ हामी गर्नुपर्छ। राम्रो रहेछ यहाँ पनि मन पर्यो। म त आएको थिएन, मैले यतातिर म आएको बेला त्यतिखेर म श्रम संस्कृति पार्क आउँदाखेरि चाहिँ यहाँ उयो हुँदै थियो क्या, के भन्छ बनाउँदै थियो। अहिले त सुरु नै भएछ नि त। कस्तो राम्रो राम्रो लाग्यो मलाई त। डाँडा काँडा है, हाम्रो ड्याडी हिँडिरहेको छ। बुद्ध छ, कस्तो राम्रो। यताबाट कस्तो राम्रो, यो हिँड्ने ठाउँ पनि कति राम्रो क्या। यो हुन पर्ने पानीहरू केही दुःख नदिने कस्तो राम्रो राम्रो बनाएको रहेछ हौ। यस्तो डाँडामा काटेर कस्तो मन पर्यो, धेरै राम्रो लाग्यो। पिस्लीले फुलिरहेको छ, अलिक बढी घाम लागेर पिस्लीलाई चाहिँ अलिक दुःख दिएछ। ढुङ्गै ढुङ्गामा फुलहरू यति फुलिरहेछ, यति राम्रो सिँढीमा कस्तो राम्रो लाग्यो। मेरो साथीहरू आएको भए त तिनीहरूलाई एउटा फुल डे यतातिर अल्मलिन्थ्यो, टिकटकदेखि लिएर फोटो कस्तो राम्रो राम्रो हुन्थ्यो। साथीहरू प्लान मात्र बनाउँछन्, आउँदैनन्, के गर्नु। तिमीहरूलाई welcome छ है, आऊ है आऊ केटी हो। कस्तो राम्रो छ हाम्रो धरान। यहाँ चिल्ड्रेन पार्क पनि बनाएको छ। धरान बच्चाहरू खेल्ने ठाउँ, हिँड्ने ठाउँ अरे, वक गर्ने। बच्चाहरू खेल्ने ठाउँ जङ्गलमा रमाइलो छ। भदै हाम्रो भदै निला ल्याएको रमाइलो भएछ उसलाई। हामी त थाक्यौँ पो हिँड्दा हिँड्दा। भोलिपछि पढ्नु थालेपछि त कति धेरै हुन्छ नि यहाँ। जान्छ नि फुल छ। कस्तो लाग्यो सुभाषिस, राम्रो लाग्यो?
राम्रो छ।
हजुर पहिला सानोमा आएको जस्तो लाग्छ मलाई।
याद छैन।
याद छैन भन्नुहुन्छ तर धेरै सानो हुनुहुन्थ्यो, भर्खर स्टार्ट भएको थियो त्यतिखेर, यस्तो राम्रो बनेको थिएन नि छोरा है। अहिले त कम्प्लिटै भइसक्यो।
धेरै सानोमा आएको थियो।
धेरै सानोमा आउनु भएको थियो क्या। कस्तो लाग्यो भन्नु त एकचोटि मलाई, एकचोटि राम्रो लाग्यो?
राम्रो छ।
रोज गार्डन हो यो चाहिँ, रोजहरू छ तर यो धेरै गर्मी भएर होला अलिकति सुकेको छ। रोज कलेक्सन चाहिँ टन्नै छ, टुन्चला पिन्चुला छ। त्यो बत्ती चलाउनु हुँदैन नानी,
त्यहाँ राख।
हुँदैन है त्यसो गर्नु है छोरे।
गार्डन राम्रो छ। हाम्रो धरानमा रहेको छ पार्क चाहिँ। हजुरहरूलाई फेरि पनि भन्दैछु, आएर एकचोटि भिजिट चाहिँ गरिदिनु होला है।
यति फोकस
नमस्ते, किप वाचिङ। प्रविधि, संस्कृति र के नाम दिएको छ ढुङ्गालाई चाहिँ? प्रकृति भनेर नाम दिएर बनाएको रहेछ तिन तोला। बिजी हो म त। अहिले आउनेको पनि अहिले पनि यत्तिकै भिड छ। यहाँ चिसो खाँदैछु, चिप्स। यो खास त खानु नआउने है, तर पनि खाँदैछौँ। अब गर्मी भयो नि त, त्यही भएर। अब आयो यो पालिलाई यतिसम्म आयौँ। अब घर लागेको हामी। अब हाम्रो टेम्पोमा चढेर घर जाने।